सबैभन्दा ठुलो कुरा यो एउटा भन्दाखेरि मूर्ति हो, सामान्य हो, तर यसले यो चाहिँ एकदम मिनिङफुल छ। यो समस्त बुद्ध धर्मावलम्बीहरूमाथिको आक्रमण हो हैन।
त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नु पर्यो। र हामी बुद्ध धर्मावलम्बीहरू धेरै छौँ हैन। हाम्रो एउटा के अरे बुद्ध भनेको त हाम्रो यो देशको एउटा माटोसँग सम्बन्ध भएको व्यक्ति हो हैन। उहाँ त भगवान भनेर हामीले उहाँले राम्रो काम गरेर न भगवान भनेको हो, नत्र उहाँ त व्यक्ति हो नि त, मान्छे हो नि त हामी जस्तै हैन।
हजुर।
त्यसकारण चाहिँ जसले चाहिँ एउटा संसारभरि एउटा शान्तिको ज्योति फैलायो हैन, उही मान्छेको अहिले अपमान भइरहेको छ, उही मान्छेमाथिको आस्थालाई चाहिँ अपमान भइरहेको छ हैन। यो चाहिँ एकदम क्लियरिफाई गर्नको लागि सबैभन्दा त्यहाँको प्रशासन, त्यहाँको जनता सबैजना जुट्नु होला र यो जसरी हुन्छ यसलाई कानुनको दायरामा ल्याउनु होला। किनभने यसले यदि यो हुन सकेन भने धार्मिक युद्ध, जातीय युद्ध हुन सक्छ, यो 100% हो, यो हुन्छ। त्यसकारण चाहिँ अब यो के हो भने अहिले यो हामी चाहिँ यो कुराको हामी एकदमै घोर निन्दा मात्र होइन, विरोध मात्र होइन, हामी चाहिँ आपत्ति मात्र होइन कि अब ताल पऱ्यो भने हामी हतियार उठाउनु पनि सक्छौँ क्या यो कुरामा होइन।
ओके।
किनभने हामी माथि गरेको दमन अहिले मात्र होइन कि हामी त अहिले कति वर्ष भयो, 240 वर्ष त राजाले गर्यो होइन, राणाले त्यस्तै गर्यो। हामी कतिसम्म अहिले सहन, अहिले पनि अहिले यो के भन्छ धर्मनिरपेक्ष आइसकेको छ नि त, तर पनि प्रहार हुन छोडेको छैन नि तिनीहरू। 20% बाहुनले नि 80% अहिन्दू मूलवासीलाई हल्लाएको छ कि, हो कि होइन? त्यसकारण चाहिँ अब चाहिँ यो खालको अब हामी त अहिले त हिजो अस्ति त हामीलाई इतिहास सबै लुकाइदियो यिनीहरूले, हाम्रो मान्छेले सही इतिहास पढ्नु पाएन होइन। विष्णुको अवतार भन्ने गौतम बुद्धलाई होइन, अहिले त गौतम बुद्ध त हाम्रो के अरे मङ्गोलको छोरो रहेछ भन्ने बुझ्यो यिनीहरूले, हामीले पनि बुझ्यौँ, यिनीहरूले पनि बुझ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ मानसिक तनाव भएको छ क्या होइन, मानसिक तनाव भएको छ र यिनीहरू चाहिँ आक्रोशमा यो तोडफोड गरेको छ होइन। र हिजो चाहिँ बुद्धको मूर्ति फोरिदिएको त अहिलेसम्म त्यो अपराधी किन पत्ता लगाउन सक्दैन होइन। यिनीहरू भनेको त कस्तो भने बाहिर चाहिँ राम्रो देखाउने होइन, भित्र चाहिँ यिनीहरूको अर्कै खालको रणनीति हुन्छ क्या। एउटा घरमा चोर लुकाएर अर्को घरमा खोज्न जाने खाले हुन् क्या यहाँको प्रहरीहरू। अहिले यही गरेको छ, यिनीहरूलाई थाहा छ को को मान्छेले चाहिँ यो गर्यो भन्ने कुरा यिनीहरूले पत्ता लगाइसकेको छ, तर लुकाएको हुनुपर्छ। अब हामी चाहिँ यसको क्रान्तिमा छौँ र अहिले हामीले गण्डकी प्रदेशले यो उद्घोष पनि गरिसकेका छौँ कि हामी धार्मिक क्रान्ति गर्छौँ होइन। हिजो चाहिँ माओवादीले चाहिँ हामीलाई चाहिँ के भनेर लडायो, समानताको लागि लडाएको होइन प्रचण्डले। खै त अहिले चाहिँ प्रचण्ड छ त सरकारमा, खै हामीलाई समानता बनायो त? अहिले तिनै दलितहरू छ नि, जो दलितहरूले दलित भनिनेहरू साथीहरू छन् नि, तिनै दलितहरू उच्च जात भनिनेहरूको घरमा पस्न पाएको छैन, पाउँदैनन् होइन। यो आखिर के भयो, उही ब्याक भयो क्या, उही जस्ताको तस्तै भयो।
आदरणीय दर्शकबिन, विशेष गरेर आज हामीहरू तपाईँहरूको बिचमा नयाँ कुरा लिएर आएका छौँ। कुरा के हो भने हिजो बेलुका भर्खरै सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 7 मा चाहिँ बुद्धको मूर्ति तोडफोड भएको कुरा आएको छ र आज दिनभरि प्राय सबैजनाको सामाजिक जुन फेसबुक वालमा चाहिँ सामाजिक सञ्जालमा चाहिँ यो न्युज अहिले भाइरल भएको छ। यसैसँग सम्बन्धित रहेर कुराकानी गर्नका निम्ति गण्डकी प्रदेश सभाका संयोजक मिनु पुन हामीसँग जोडिनु भएको छ। हजुरलाई एकदमै स्वागत छ।
जय मङ्गल, धन्यवाद सर।
कसरी यो अहिलेको जुन मूर्ति तोडफोड भयो बुद्धको मूर्ति होइन, यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
यो धेरै आपत्तिजनक छ। अब यो हिन्दू अतिक्रमणले चाहिँ यो गरेको हो भन्ने थमाइ छ। किनभने अहिले यो हिन्दूहरूले अहिलेदेखि होइन कि अहिले 1910 को नियम मुलुकी ऐन होइन लागू गरेर अब हामीमाथि डोमिनेट भएको छ। अब यो बुद्ध भनेको नेपालमा जन्मेको होइन, थारूको छोरो होइन। अब चाहिँ यो हिन्दू अटिजमले चाहिँ अब यो चाहिँ एउटा मुसलमानबाट लखतेर आएको यो शरणार्थीहरूले जो हाम्रो भूमिपुत्र होइन, भूमिपुत्र एउटा बुद्धलाई एउटा जुन अपहेलना गरेको छ नि, यसप्रति हामी गण्डकी प्रदेश चाहिँ घोर आपत्ति गर्दछ।
ठिक छ। कतिपय व्यक्तिहरूले यो चाहिँ क्रिस्चियनहरूले गर्यो भन्ने पनि छ क्या होइन? ठ्याक्क तपाईँले त हिन्दूबाट भन्नुभयो होइन, कसरी चाहिँ तपाईँले त्यो ठ्याक्क हिन्दूले गर्यो भन्ने खालको अतिक्रमण गर्यो भन्ने खालको कुरा गर्नुभएको?
यो क्रिस्चियनले त यो गर्दै गर्दैन मेनली होइन। क्रिस्चियन भनेको शान्त स्वभावको हुन्छ, उनीहरू विचारसँग सम्बन्धित हुन्छ, नयाँ नयाँ कुरा टेक्नोलोजीका कुराहरू पनि क्रिस्चियनले गर्छ होइन। तर म क्रिस्चियन होइन, तर पनि क्रिस्चियनले त्यो खालको कुराहरू गर्छ होइन। तर हिन्दूहरूले के गर्छ, अतिक्रमणको कुराहरू गर्छ, मान्छेको चाहिँ मान्छेलाई चाहिँ मानसिक गुलाम बनाउने काम गर्छ होइन। उनीहरूको अहिलेदेखिको होइन, पहिलेदेखिको यो त उनीहरूको त इतिहासले देखाउँछ नि त होइन, अहिले प्र्याक्टिकलमा देखाउँछ नि त होइन।
ओके ओके।
त्यो कारणले गर्दा उनीहरू चाहिँ अहिले गाइडलाइन यही छ नि त हिन्दूको, कसरी हुन्छ चाहिँ यो त नेपाल भनेको त बुद्ध जन्मेको देश हो, तर हामीलाई डिस्ट्रोय गर्यो नि त यिनीहरूले होइन। यो डिस्ट्रोय गर्नुको कारण के हो भन्दा यिनीहरूलाई आफूलाई हाबी गर्नु। र अहिले चाहिँ मङ्गोल राष्ट्रवादको कुरा हामी गर्दै गरेका छौँ र मङ्गोल राष्ट्रवादमा गर्दै गर्दा हामीले बुद्धको कुराहरू पनि उठाइराखेका छौँ, किनभने हाम्रो बुद्धलाई धेरै ओझेल पारेको छ होइन। अहिले बुद्धको ज्ञान संसारमा फैलेको छ, तर यहाँ चाहिँ हिन्दू अटिजमले गर्दाखेरि अहिले बुद्ध चाहिँ धेरै ओझेलमा परेको छ। जहाँ बुद्ध जन्मेको छ त्यहाँ चाहिँ अँध्यारो भएको छ, त्यहाँ अँध्यारो पारिएको छ होइन। अब उनीहरूको चाहिँ सबै ठाउँमा चाहिँ मन्दिर छ, हाम्रो गुम्बाहरू छैन नि त होइन। त्यस कारणले चाहिँ यो चाहिँ हिन्दूको एउटा अतिक्रमण हो र हिन्दूले गरेको एउटा यो विद्रोह हामीमाथिको जो एउटा हामीमाथि अहिले गरेको छ नि होइन, त्यसमाथि हामी चाहिँ प्रतिवाद गर्न चाहन्छौँ। र ठिकै छ, उहाँले यो किसिमको उहाँले
ठिक छ, अहिलेसम्म यो अपराधीहरू त पत्ता लागेको छैन, हिन्दू हो, क्रिस्चियन हो, बुद्धिस्ट हो, मुस्लिम हो होइन, अहिलेसम्म अपराधीहरू त पत्ता लागेको छैन। तर तपाईँले भनेको जस्तो गरेर ठ्याक्क चाहिँ हिन्दू त्यो अपराधी नहोला अथवा बुद्धिस्टै त्यो अपराधी होला, यो त अलिक फरक धार होला नि त, के छ यो कुरो, यो विषयमा चाहिँ?
होइन, यो मेरो विचारमा त यो हिन्दूसँगै सम्बन्धित छ। हिन्दू विचारमा चाहिँ यो खालको कन्सेप्ट छ क्या होइन। हिन्दू विचारमा चाहिँ यो कसरी हुन्छ सबै कुरा विनाश गर्ने भन्ने छ क्या, यिनीहरूलाई हामीलाई विनाश गर्ने, मानसिक गुलाम बनाउने होइन। अब अहिलेसम्म पनि यो नेपालमा हामी प्रजातन्त्र आयो, लोकतन्त्र आयो भन्छौँ नि, तर होइन, हामी त चाहिँ यो प्रजातन्त्र लोकतन्त्रको के यो अभ्यासमा छैन। हामी त अहिले पनि मनुको शासनमा छौँ होइन।
कसरी मनुको शासनमा छौँ अहिले त? त्यसो भने त 2062-63 पछि राजतन्त्र फ्यालियो, त्यसपछिबाट चाहिँ अहिले 72 सालको जुन चुनाव के भन्छ 72 सालको जुन संविधान बन्यो होइन, असोज 3 गते संविधान घोषणा भएपछि नेपाल आफैमा लोकतान्त्रिक धर्मनिरपेक्ष र प्रान्तीय शासनमा गइसकेको छ, कसरी त्यो भन्न सक्नुहुन्छ?
यो त लेखाइमा मात्रै हो, प्र्याक्टिकलमा कहाँ छ? छुवाछुत जहाँको त्यहीँ छ। अब गाई खानेलाई चाहिँ हामी के अरे जेलमा धमाधम कोचेको छ होइन। अब चाहिँ हामी अस्तित्वको कुरा गर्नेलाई चाहिँ के अरे क्रिस्चियनवादी, पश्चिमावादी भनेको छ होइन। धेरै कुराहरू हाम्रो माथि ब्लेम लगाएको छ नि त यिनीहरूले होइन। तर उनीहरू चाहिँ के गरिरहेछ, कन्टिन्यू हामीमाथि प्रहार गर्न छोडेको छैन नि त होइन। अहिले जति जुन बेला उनीहरूले चाहिँ हामीमाथि एउटा विभेदकारी कुराहरू होइन, जस्तै छुने नछुने, पानी चल्ने अचल चल होइन, यस्तो टाइपको बनाएको थियो नि, त्यो त एउटा व्हिप जारी गरेको थियो नि होइन।
ओके।
अहिले छुवाछुतको कुरा किन व्हिप जारी गर्न सक्दैन? व्हिप जारी गर्यो भने अहिलेको अहिले हट्छ नि त होइन। हिजो चाहिँ माओवादीले चाहिँ हामीलाई चाहिँ के भनेर लडायो, समानताको लागि लडाएको होइन प्रचण्डले। खै त अहिले चाहिँ प्रचण्ड छ त सरकारमा, खै हामीलाई समानता बनायो त? अहिले तिनै दलितहरू छ नि, जो दलितहरूले दलित भनिनेहरू साथीहरू छन् नि, तिनै दलितहरू उच्च जात भनिनेहरूको घरमा पस्न पाएको छैन, पाउँदैनन् होइन। यो आखिर के भयो, उही ब्याक भयो क्या, उही जस्ताको तस्तै भयो होइन। प्रचण्डले चाहिँ गाई खान सिकायो होइन, गाई खान पाउनुपर्छ भनेर यो गाई पनि जनावर हो भनेर भन्यो, तर त्यो पनि के गर्यो आखिरीमा फेरि अहिले उही भयो। प्रचण्डले त खै विरोध गरेको, गर्यो गरेन नि त होइन। अब चाहिँ यो गाईको मुत खानेहरूले, यो हामी चाहिँ मासु खाने र दुध खानेहरूलाई चाहिँ यस्तो गरेको छ कि यो एकदम चाहिँ यो आपत्तिजनक छ, घोरजनक छ। अब यस्तै हो भने नि धार्मिक यु¥द्ध हुन्छ, 100% हो होइन। उहाँहरू अझै पनि यो हिन्दूवादीहरू तपाईँहरू सच्चिनुहोस् होइन। अब यदि सच्चिनु भएन भने अब हामीमाथि आँखा चम्काउने र हात लम्काउने प्रयास गर्नुभयो भने अब हामी चाहिँ करेन्ट भएर आउँदैछौँ। तपाईँको घर छेउ, तपाईँको चाहिँ कुनै पनि ठाउँमा तपाईँको एउटा तपाईँको चाहिँ बस्तीमा चाहिँ हामी चाहिँ करेन्ट बनेर आउनेछौँ र त्यो करेन्टले डस्यो भने नि तपाईँको त्यहाँ विनाश हुनेछ, पतन हुनेछ, तपाईँ पतनको बाटो हिँड्ने हुनुहुन्छ। त्यसकारण तपाईँहरू सुध्रिनुहोस् भन्न म चाहन्छु।
ठिक छ, यो बुद्धको मूर्ति पहिलादेखि पनि तोडिन्थ्यो, बुद्धको मात्र नभएर यहीँ पोखरा आउने लखन थापाको मूर्ति तोडफोड भयो होइन। विशेष गरेर चाहिँ यहाँ हिन्दू बाहेकको अरू धर्ममाथि हस्तक्षेप हुने, त्यो मूर्ति तोडफोड हुने कुरा त भइराखेको थियो। विशेष गरेर यो बुद्धको मूर्ति तोडफोड गर्नुको पछाडिको कारण चाहिँ तपाईँले के भेट्नुहुन्छ?
पछाडि कारण त त्यही हो। अब अहिले चाहिँ हामी अहिले मूलवासीहरू जागिसकेका छौँ नि त होइन।
हामीले मूलवासीहरू जागिसकेका छौँ र हामीले आफ्नो अस्तित्व बुझिसकेका छौँ। अब हामी चाहिँ यसको क्रान्तिमा छौँ र अहिले हामीले गण्डकी प्रदेशले यो उद्घोष पनि गरिसकेका छौँ कि हामी धार्मिक क्रान्ति गर्छौँ होइन। हामी त जन्मले त बुद्धिस्ट हो नि त, तर हामीलाई हिन्दू बनाइयो होइन। हामी चाहिँ यो हाम्रो आफ्नो जन्मले पाएको एउटा धर्म, जन्मसिद्ध अधिकार हामीलाई हनन भएको छ नि, हामी यो ब्याक गर्न चाहन्छौँ होइन। अब यो कुराहरू हामी उठाइरहँदाखेरि अहिले यस्तो खालको गतिविधिहरू भइरहेको छ। यिनीहरू अत्तालिएको छ, आत्तिएको छ यिनीहरू।
ठिक छ, यसको ठिक कारण चाहिँ तपाईँले के पाउनुभयो होला? तपाईँ आफैले विश्लेषण गर्दाखेरि क्या बुद्धलाई नै निशाना चाहिँ किन बनाइएको होला? अरू धर्मलाई निशाना बनाउँदा पनि हुन्थ्यो होला नि त।
बुद्धलाई निशाना बुद्धलाई मात्र होइन, यिनीहरू त क्रिस्चियनलाई पनि निशाना बनाएको छ। क्रिस्चियनलाई त बाटोघाटै कुटेको छ। बाइबल उनीहरू चाहिँ 7 वर्षको बच्चालाई चाहिँ 70 वर्षको बुढाले बिहा गरेको कथा सुनाउँदै हिँड्न हुने, मन्दिर मन्दिरमा सुनाएको छ, घर घर गएर सुनाएको छ होइन। क्रिस्चियनले एउटा बाइबलको कुरा भन्दै हिँड्दाखेरि उनीहरूलाई बाटोघाटोमा कुटिएको छ। यो त बुद्धिस्टको कुरा मात्र छैन, एउटा क्रिस्चियनलाई पनि त्यो खालको बिहेभ गरेको छ कि मिसबिहेभ गरेको छ र बुद्धिस्टलाई पनि त्यस्तै गरेको छ। यो त बुद्ध जन्मेको देशमा अब यिनीहरूलाई बुद्ध जन्मेको यहाँसम्म कि अब यिनीहरूलाई बुद्ध भन्ने चिज नै मन पर्न छोडिसक्यो क्या। किनभने यिनीहरू अब मूलवासीहरू यो बुद्ध भनेको पहिला चाहिँ विष्णुको नव अवतार भन्थ्यो होइन, नव अवतार हुन्थ्यो भनेर पढायो हामीलाई।
अवतार, नव अवतार भन्थ्यो। हजुर हजुर।
अब होला पनि भन्यो हामी होइन, सायद हामी जस्तो नजान्ने बाहुनहरूले पनि त्यही नै भन्यो, त्यही नै सिक्यो होइन। तर अहिले त हामी त डाक्टर गोपाल गुरुङको मिसन भिजन उहाँको दर्शनबाट त हामी थाहा भयो नि त, बुद्ध त होइन रहेछ, हामी त मूलवासीको छोरा रहेछ बुद्ध त भन्ने हामी थाहा पायौँ नि त। अनि त्यसपछि उनीहरू चाहिँ के भयो भने ए यो त मट्टलीको छोरो पो रहेछ होइन। अब उनीहरू त भगवान् भनेको त एउटा काल्पनिक भगवान् भन्छ नि त, तर बुद्ध भनेको त रियालिटी हो नि त होइन।
रियालिटी हो।
त्यो रियालिटी उनीहरूलाई पचाउन सकेन क्या। त्यो पचाउन नसक्नको कारणले गर्दाखेरि यो खालको यिनीहरू गतिविधिहरू गर्छ।
त्यसो हो भने अब जुन अहिले बुद्धको जुन जुन जुगल गाउँपालिकामा जुन खालको मूर्ति तोडफोड भयो होइन, आफैमा सामाजिक सञ्जालमा आज दिनभरि एक किसिमको त्यो विरोध भइराखेको छ होइन।
हजुर हजुर।
कतिजनाले भन्नुभएको छ यो अपराधीहरू पत्ता नलागेको खण्डमा राज्यले यसको निस्केको जुन जति पनि प्रतिफल यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। कतिजनाले हामी विद्रोह गर्छौँ भनेको छ। तपाईँहरूको आफ्नो धारणा चाहिँ के छ, के गर्ने विचार गरिदिइरहनु भएको छ त?
अब यो त हामी घोर विरोध त गर्छौँ नै गरेका छौँ होइन, आपत्तिजनक छ भनिरहेका छौँ। र अहिले चाहिँ नेपाल प्रहरीलाई नि विश्वको चाहिँ एउटा टप भन्छ होइन, एउटा चोर पत्ता लगाउने कुरादेखि लिएर हरेक कुराहरूको अनुसन्धानको कुरामा चाहिँ टप भनेर व्याख्या विश्लेषण गरेको छ नि त।
ओके ओके हजुर।
तर हिजो चाहिँ बुद्धको मूर्ति फोरिदिएको त अहिलेसम्म त्यो अपराधी किन पत्ता लगाउन सक्दैन होइन? यिनीहरू भनेको त कस्तो भने बाहिर चाहिँ राम्रो देखाउने होइन, भित्र चाहिँ यिनीहरूको अर्कै खालको रणनीति हुन्छ क्या। एउटा घरमा चोर लुकाएर अर्को घरमा खोज्न जाने खाले हुन् क्या यहाँको प्रहरीहरू। अहिले यही गरेको छ। यिनीहरूलाई थाहा छ को को मान्छेले चाहिँ यो गर्यो भन्ने कुरा यिनीहरूले पत्ता लगाइसकेको छ, तर लुकाएको हुनुपर्छ। किन भन्दाखेरि अहिले के अरे सबैभन्दा उत्कृष्ट पुरस्कार पाउने नेपालको पुलिसले होइन आफ्नै अगाडि मूर्ति फुटेको मान्छे पत्ता लगाउन किन सक्दैन? होइन, सक्छ नि त होइन। तर यहाँ के छ, नियत खराब छ के। हामी उनीहरू पनि मनुबाट के छ प्रशिक्षित छ क्या। उनीहरू जसरी पनि बुद्धलाई भन्दा उनीहरूले क्रिस्चियन के अरे उनीहरूले हिन्दूलाई नै के गर्छ अगाडि बढाउन लिन चाहन्छ के। त्यसकारण चाहिँ अब उनीहरू हिन्दूको संरक्षण, किनभने हाम्रो त एउटा प्रहरीमा पनि उच्च पदमा त हाम्रो के छ उनीहरू नै छ नि त होइन। त्यसकारण चाहिँ यो चाहिँ संरक्षण गरेको यो जो चाहिँ आतङ्क फैलाउनेहरू छ नि, यिनीहरूलाई यो प्रशासनबाट संरक्षण भएको छ। यो मेरो बुझाइ हो।
ठिक छ। यो त अब यो यसो हेर्दाखेरि त एउटा किसिमको सानो एउटा 5 फिटको मूर्तिलाई त भत्काएको अथवा तोडफोड गरेको मात्र देखिन्छ, तर यसले ल्याउने रूप अलिकता ठुलै किसिमको देखिन्छ क्या होइन। पहिलादेखि नै अलिकता बुद्धको मूर्तिहरूलाई यसरी तोडफोड गरेको कारण गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ बुद्ध धर्मावलम्बी र बुद्धलाई बढी नै निशाना गर्दाखेरि आज अलिक चर्को विरोध भएको कि जस्तो पनि लाग्छ म आफैलाई पनि होइन। तपाईँ आफैलाई चाहिँ के लाग्छ? किनभने पहिला पनि धेरै पटक त भएको, तर यस्तो तरिकाले अलिक चर्की विरोध त नभएको जस्तो लाग्छ कि मलाई।
अब यस्तो हो, अब हाम्रो मान्छेहरू सचेत भइसकेको छ नि त। अब पहिला त एउटा सामाजिक सञ्जाल पनि हामी पहुँचबाट पनि टाढा थियौँ र अहिले हामी चाहिँ पहुँच नजिक छौँ, ग्लोबलाइज छ नि त अहिले त होइन। इन्टरनेटले गर्दाखेरि हामी धेरै नजिक भइसकेका छौँ, ग्लोबलाइज भइसकेका छौँ र अहिले धेरै कुराहरू सामाजिक सञ्जालबाट हामी थाहा पाउँछौँ र थाहा पाइरहेका छौँ होइन यो कुरा। र अर्को कुरा, हरेक कुरा एउटा यो मैले अघि भने होइन, एउटा प्रहरीले चाहिँ एउटा यस्तो काम गर्छ कि एउटा घरमा चोर लुकाएर अर्को घरमा खोज्न जाने होइन, यिनीहरूले यो खालको गतिविधि गरेको छ। यो यिनीहरूले पनि एक किसिमले हिन्दूको संरक्षण गरेको छ क्या होइन, यो खालको संरक्षण गरेको छ यिनीहरूले। त्यसकारण चाहिँ अब यो के हो भने अहिले यो हामी चाहिँ यो कुराको हामी एकदमै घोर निन्दा मात्र होइन, विरोध मात्र होइन, हामी चाहिँ आपत्ति मात्र होइन कि अब ताल पऱ्यो भने हामी हतियार उठाउनु पनि सक्छौँ क्या यो कुरामा होइन।
ओके।
किनभने हामी माथि गरेको दमन अहिले मात्र होइन कि हामी त अहिले कति वर्ष भयो, 240 वर्ष त राजाले गर्यो होइन, राणाले त्यस्तै गर्यो। हामी कतिसम्म अहिले सहन, अहिले पनि अहिले यो के भन्छ धर्मनिरपेक्ष आइसकेको छ नि त, तर पनि प्रहार हुन छोडेको छैन नि तिनीहरू। 20% बाहुनले नि 80% अहिन्दू मूलवासीलाई हल्लाएको छ क्या, हो कि होइन? त्यसकारण चाहिँ अब चाहिँ यो खालको अब हामी त अहिले त हामी त हिजो अस्ति त हामीलाई इतिहास सबै लुकाइदियो यिनीहरूले, हाम्रो मान्छेले सही इतिहास पढ्नु पाएन होइन। विष्णुको अवतार भन्ने गौतम बुद्धलाई होइन, अहिले त गौतम बुद्ध त हाम्रो के अरे मङ्गोलको छोरो रहेछ भन्ने बुझ्यो यिनीहरूले, हामीले पनि बुझ्यौँ, यिनीहरूले पनि बुझ्यो होइन। अनि त्यो कारणले गर्दाखेरि यिनीहरूमा चाहिँ मानसिक तनाव भएको छ क्या होइन, मानसिक तनाव भएको छ र यिनीहरू चाहिँ आक्रोशमा यो तोडफोड गरेको छ होइन खासमा। तर यो बुद्धको एउटा मूर्ति फोडेर केही पनि हुँदैन, तपाईँहरूलाई केही हुँदैन। तर भोलि बिहान तपाईँको टाउको फोडेर तपाईँ यो देशबाट निकालिन पर्यो भने चाहिँ त्यति बेला अलि शोचनीय अवस्था हुन सक्ला। तपाईँहरू अलि बेलामा सच्चिनुहोस् भन्न चाहन्छु म चाहिँ।
अब के भन्छ यो बुद्धको मूर्ति तोडफोड गरिरहँदाखेरि इनकेस होइन पत्ता लाग्यो भने त अपराधी पत्ता लाग्यो भने त त्यो जो कोही भए पनि अपराधी कानुन अनुसार त्यो कारवाही होला होइन। तर इनकेस प्रहरीले पक्राउ भएन यो मुद्दा अथवा यो अहिले जुन तोडफोडलाई चाहिँ त्यो गुप्तमै राखियो भने चाहिँ के होला त? तपाईँहरूको सङ्गठनले के गर्छ अथवा तपाईँहरू के गर्नुहुन्छ?
हामी त आन्दोलन गर्छौँ, किनभने अब यो गुपचुप राख्नै पाइँदैन। प्रहरीलाई अब एउटा प्रहरीलाई पनि हामीले हस्तक्षेप गर्नु हुँदैन होइन, उहाँहरूले पनि एउटा निष्फिक्री तरिकाले उहाँहरूले अनुसन्धान गर्न पाउनुपर्छ होइन।
खोज अनुसन्धान गर्नु। ठिक छ, ठिक छ।
तर उहाँलाई मलाई लाग्छ उहाँलाई थाहा छ, तर उहाँले लुकाउनु भएको छ। लुकाएको कुरालाई बाहिर निकाल्नुहोस् तपाईँहरू होइन, निकाल्न सक्नु भएन भने हामीलाई छोडिदिनुहोस्, जनतालाई छोडिदिनुहोस्। तपाईँले नसकेको काम जनताले गर्छ होइन, तपाईँहरू सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न भने छोडिदिनुहोस् जनताले, जनताले गर्छ, हामी गर्छौँ। त्यही नै म त्यही नै भन्न चाहन्छु।
ठिक छ। अब चाहिँ अब जुन के भन्छ जतिसुकै जे जे कुरा भए पनि कुरा चाहिँ अखेरीमा चाहिँ एउटै कुराहरू आउँछ होइन। यो जुन अतिक्रमण छ, यो जति पनि दमनहरू छ होइन, यो दमन अतिक्रमण जति पनि अन्य अत्याचारहरू छ होइन, तर यो प्रहरीले चाहिँ सपोर्ट गरेको चाहिँ देखिँदैन क्या होइन। पक्रे पनि 2-3 दिनमा छोडिदिने अथवा के हुने यस्ता खालको कुराहरू छ होइन। तर एउटा समग्र रूपमा त्यसलाई त निर्मूलीकरण गर्नु पर्यो क्या, निर्मूल नै पार्नु पर्यो नि त यस्ता कुराहरूलाई होइन। भोलि चाहिँ अब मानव तपाईँले भने जस्तै जाति युद्ध हुनसक्छ, धार्मिक युद्ध हुनसक्छ होइन। यो कुरा सबैलाई मध्यनजर गरेर त सरकारले यसलाई त एकदमै सेन्सिटिभ, एकदमै के भन्छ बी केयरफुल भएर, एकदमै गम्भीर भएर यो मुद्दालाई त अगाडि बढाएर लानु पर्यो नि त। कि यो चुनाव आउनु आँटेको छ, चुनाव आउनु आँट्दाखेरि ती कसैले चाहिँ रोटी पकाउन त्यो काम पनि गरिराखेको छ, के छ यसको विचार पछाडि तपाईँलाई के लाग्छ?
अब यस्तो हो, अब यो चुनाव त आउन लागेको छ होइन। अब यो चुनाव त के भन्ने यो होइन, यो चुनावै होइन खास गरी होइन। यो त यो पुँजीवादीले चाहिँ एउटा बिटो कालो धन ओछ्याएर जित्ने चुनाव हो। अब त्योबाट त हामीले विकास हुन्छ, विकास गर्छ देशले, जनताले सुख पाउँछ त त्यो सोच्दै नसोचौँ होइन। अब त्यो कुरा हो। अब यो कुरा बाहेक अरू कुरा के हो भने अब अहिले चाहिँ एउटा यो राजनीतिक पृष्ठभूमिमा चाहिँ अहिले आएर चाहिँ यो चुनावको माहौलको बिचमा यो जो मूर्ति फोडिएको छ नि, यो मूर्ति फोडिनको कारण राजनीतिक कारण पनि हुनसक्छ। किनभने यहाँ अब टोटल्ली नेपाली काङ्ग्रेस भनेको पनि के अरे बाहुनको पार्टी हो, माले भन्नुहोस् बाहुनको पार्टी हो होइन, जुनसुकै पार्टी एमएनओ डिजिजी बाहेक अरू सबै बाहुनको पार्टी भन्दा पनि फरक नपर्ला होइन, सबै बाहुन परिचालित छ सबै पार्टीमा होइन। त्यो अहिले चाहिँ बुद्धको मूर्ति फुटाएर यिनीहरूले के गर्न खोजेको छ, त्यो जो एउटा बुद्धको मूर्ति एउटा डिस्ट्रोय गर्यो नि, यो भनेको चाहिँ एउटा हामी बिचमा तरङ्ग ल्याउन खोजेको छ क्या यिनीहरूले होइन। हामी बिचमा तरङ्ग ल्याएर आफूले फाइदा लिन खोजेको होला, राजनीतिक फाइदा लिन खोजेको होला होइन। त्यहाँ त्यो बुद्धको मूर्ति फोड्नको लागि हाम्रै मान्छे पनि युज गरेको हुनसक्छ होइन, मलाई त्यो लाग्छ।
हाम्रै अनुहारको मान्छेहरू होइन।
हाम्रै अनुहारको मान्छेहरू युज गरेको हुनसक्छ। जस्तै राजाहरूले होइन हाम्रै मान्छे हाम्रो राज्यलाई लुट्नको लागि हाम्रै मान्छे युज गरेको थियो नि त, त्यस्तै युज गरेको हुनसक्छ र हाम्रै मान्छेलाई फसाउन सक्छ यिनीहरूले होइन। त्यसकारण यो सत्य तथ्य बाहिर आउनुपर्छ र यो राजनीतिक यसलाई चाहिँ राजनीतिक घटनाक्रम
भनेको मतलब हिन्दूहरूको हात हुनसक्छ सबैभन्दा पछाडि चाहिँ, त्यहाँ चाहिँ अब हाम्रो मान्छेको अथवा बुद्धिस्ट मान्छे होला अथवा कुनै पनि मान्छे होला, त्यो मान्छेलाई चाहिँ प्रयोग गरेर त्यो
त्यहाँ प्रयोग गरेको हुनसक्छ र प्रयोग भएको हुनसक्छ होइन। र त्यसलाई चाहिँ अहिले प्रहरीले चाहिँ अनुसन्धान भनेर भनेको छ कि, तर सबैभन्दा जो चाहिँ एउटा योजनाकार रिमोटवाला हुन्छ नि, त्यसलाई त्यो उसलाई सेफ ल्यान्डिङमा राखेर अनि त्यसपछि हाम्रो मान्छेलाई पक्रिन सक्छ क्या होइन। त्यसकारण हामी एकदम चनाखो छौँ यस कुरामा र यो सही सही र निष्पक्ष अनुसन्धान होस् होइन प्रहरीबाट। र यदि भएन भने र सक्नु भएन भने त्यो काम हामीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ।
अन्तमा चाहिँ के बताउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब म त्यहाँको जनताहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनता मात्र नभएर त्यहाँको प्रहरी प्रशासन सबै होइन, सबैजना बुद्धिजीवीहरू सबै मिलेर अपराधी पत्ता लगाउने कोसिस गर्नुहोस् होइन। अब लुकाउनु भएको छ भने त्यसलाई बाहिर देखाउनुहोस्, जसरी पनि त्यो बाहिर आउँछ आउँछ होइन, लुकाउने प्रयास चाहिँ गर्दै नगर्नुहोस्। र एउटा सबैभन्दा ठुलो कुरा यो एउटा भन्दाखेरि मूर्ति हो, सामान्य हो, तर यसले यो चाहिँ एकदम मिनिङफुल छ। यो समस्त बुद्ध धर्मावलम्बीहरूमाथिको आक्रमण हो होइन। हामी त्यसरी बुझ्नु पर्यो।
त्यसरी बुझ्नु पर्यो।
र हामी बुद्ध धर्मावलम्बीहरू धेरै छौँ होइन। हाम्रो एउटा के अरे बुद्ध भनेको त हाम्रो यो देशको एउटा माटोसँग सम्बन्ध भएको व्यक्ति हो होइन। उहाँ त भगवान् भनेर हामीले उहाँले राम्रो काम गरेर न भगवान् मानेको हो, नत्र उहाँ त व्यक्ति हो नि त, मान्छे हो नि त हामी जस्तै होइन।
हजुर हजुर।
त्यसकारण चाहिँ जसले चाहिँ एउटा संसारभरि एउटा शान्तिको ज्योति फैलायो होइन, उही मान्छेको अहिले अपमान भइरहेको छ, उही मान्छेमाथिको आस्थालाई चाहिँ अपमान भइरहेको छ होइन। यो चाहिँ एकदम क्लियरिफाई गर्नको लागि सबैभन्दा त्यहाँको प्रशासन, त्यहाँको जनता सबैजना जुट्नु होला र यो जसरी हुन्छ यसलाई कानुनको दायरामा ल्याउनु होला। किनभने यसले यदि यो हुन सकेन भने धार्मिक युद्ध, जातीय युद्ध हुन सक्छ, यो 100% हो, यो हुन्छ हुन्छ। किनभने कसैले कसैमाथि यसरी चाहिँ विनाश गर्न पाइँदैन, कसैले कसैलाई आरोप लाउन पाउँदैन होइन। यो त धर्मनिरपेक्ष देश हो, धर्मनिरपेक्ष देशमा सबै धर्म फुल्न फल्न पाउनुपर्छ सबै होइन। हामी दुई वर्णका मान्छे छौँ, यहाँ 4 जात 36 वर्ण भनेको छ होइन। 4 जात 36 वर्ण होइन। म एउटा हाम्रो 4 जात 36 वर्ण भनेर हामीले, मैले त किताबमा पनि पढेँ, हामी सबैले किताबमा पढ्यौँ होइन। 36वटा वर्ण एकचोटि मलाई त्यो कसले चाहिँ 36 वर्ण त मैले अहिलेसम्म मान्छेमा 36 वर्ण त पाएको छैन है। मान्छेमा त 3 वर्ण मात्र देखिन्छ स्पष्ट रूपमा, एउटा कालो जाति, एउटा मङ्गोल होइन, अब एउटा चाहिँ नाक लामो भएको आर्य भइगयो होइन। 3वटा वर्णको मान्छे मात्र हामी देखिरहेका छौँ। तर यहाँ त 36 वर्णको मान्छे भनिरहेको छ, 36वटा वर्ण कस्तो हुन्छ थाहा नै छैन। मान्छे हावाको तालमा चाहिँ 36 वर्ण भनेर होइन, एउटा 4 जात मान्छे भनेर भनेको छ। जम्मा नेपालमा 2 प्रकारको मान्छेहरू छ, आर्य र मङ्गोल होइन। यहाँ चाहिँ 4 जात भनेर भनेको छ। यस्तो किसिमको भरमपूर्ण कुराहरू गरेर अनि हामीले मान्ने एउटा धार्मिक आस्थामाथि भरमपूर्ण कुराहरू छरेर जो हिन्दू अटिजम भएको, अतिक्रमण भएको छ नि, यो चाहिँ घोर आपत्तिजनक छ र सबैजनाले यसमा निगरानी राखौँ, त्यो अनुसन्धान राम्रोसँग गरौँ। अनुसन्धानलाई प्रभावित पार्ने कुराहरू पनि कुराहरू चाहिँ अलिकति सेन्सिटिभ तरिकाले होइन, हामी अलि सतर्क पनि हौँ, अनुसन्धान गर्न दिउँ, प्रहरीले के गर्छ हेरौँ होइन, प्रहरीलाई चाहिँ त्यो काम गर्न सघाउँ होइन, अनुसन्धानमा हामी सघाउँ र सही तथ्य कुराहरू बाहिर ल्याउँ। यदि प्रहरीले यो सकेन भने त्यसमा चाहिँ हामीले हस्तक्षेप गर्नुपर्छ, प्रहरीमाथि पनि हामीले हस्तक्षेप गर्नुपर्छ र यो हामीले नियन्त्रणमा लिएर हामी आफै अनुसन्धान गर्नुपर्छ। त्यही भन्न चाहन्छु म सबैजना।
समय सम्वादको निम्ति धेरै धन्यवाद छ।
ल, thank you so much. Jay Mangal.